मार्यो मार्यो मार्यो। ए बिस्तारै बिस्तारै, ए बिस्तारै। अब ल ल ल, ए हिलो हिलो लाग्यो, हिलो लाग्यो। अब ऊ अब ल ल ल ल, यतिखेर रिपोर्टर्स क्लब अगाडिको।
साथीहरू, जुन कि पछिल्लो हप्तामा जेन जी आन्दोलन, त्यो त सबैजनाले थाहा भएकै कुरो हो र नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू कता कसरी भागेको त्यो पनि थाहा भएकै कुरो हो हामीलाई, होइन? तर अहिले आएर चाहिँ फेरि तिनै मन्त्रीहरूले, तिनै प्रधानमन्त्रीहरूले फेरि मुख खोलिराखेछ साथीहरू। त्यही भएर पछिल्लो घटनाको क्रममा त लगभग लगभग 72 जनाको मृत्यु नै भइसकेछ र हजारभन्दा धेरैजना अहिले पनि हस्पिटलमा एडमिट छ। त्यो कुरो त छँदैछ। तैपनि अहिले चाहिँ जुन कि केपी ओली, त्यतिखेर पनि केपी ओलीकै सरकार थियो, अहिले आएर केपी ओली के भनिरहेछ भने जुन हतियार प्रहरीसँग थिएन त्यो हतियारले युज गरेर गोली चलाएको हो, लौ भन्नु। अनि त्यतिमा सीमित छैन, अरू के भन्न खोजेको उसले कि सरकारले चाहिँ अनुमति दिएको होइन, आदेश दिएको छैन गोली चलाउनलाई। अब सरकारले दिएको छैन आदेश भने कसले दिएको हो आदेश? हो, एकछिनको लागि हामीले मानिदिनुपर्छ, मानिदियो, लौ ठिकै छ, सरकारले आदेश दिएको होइन। अनि त्यत्रो अहिले पनि सोसल मिडियामा छ्याप छ्याप छ त्यो भिडियोहरू, त्यहाँ प्रहरीहरूले त्यो माइकिन गरिरहेछ, के को बारेमा माइकिन गरिरहेछ, त्यही त भनिरहेछ नि कि हामीलाई आदेश आएको छ कि सार्वजनिक सम्पत्तिमा हानि पुर्यायो भने गोली हान्न बाध्य हुनेछौँ। यदि त्यो भिडियो फेक हो अथवा त्यो प्रहरीले चाहिँ आफ्नै मन मर्जी भनेको हो भने छानबिन हुनैपर्छ, त्यो प्रहरीले पनि कारवाही हुनुपर्छ। अब के कतिको सत्य छ असत्य छ त्यो त छानबिनले एक दिन अवश्य पत्ता लगाउनेछ। र यताबाट अवश्य यति चाहिँ भन्न चाहन्छु कि अहिलेको जुन वर्तमान सरकार छ, प्रधानमन्त्री, उहाँहरूलाई एकदम नेहोरा पनि छ, निष्पक्ष रूपमा चाहिँ छानबिन गर्नुहोस् यो विषयमा। यो अलिकति सानो टुनो यो विषय होइन, धेरै ठुलो हो। या यतिकैमा भन्दा पनि अहिले तपाईँ जुन प्रधानमन्त्री हुनुहुन्छ, अहिले तपाईँ जुन मन्त्री हुनुहुन्छ भने त्यो पनि जेन जीकै दौलत हो। जेन जी आफ्नो रगत बगाएर तपाईँलाई प्रधानमन्त्रीको अफर दिनुभएको हो। त्यति रगतको पनि कदर गरेर तपाईँ चाहिँ यसको चाहिँ निष्पक्ष रूपमा चाहिँ छानबिन गरिदिनु होला। हस् त साथीहरू, आजको लागि यति नै थियो। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त साथीहरू, धन्यवाद। भिडियो हेर्दै गर्नुहोला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। हस् त।